विषयवस्तुहरू यसपालि बढाएको छ। यहाँभन्दा अगाडि चाहिँ विधिशास्त्र र नेपालको संविधान मात्र थियो भने अब यसपालि चाहिँ थप यिनीहरू नयाँ बढाइएका विषयवस्तुहरू हुन्। बढाउँदाखेरि स्पेसिफिक लमा गइएको छैन अथवा कुनै विशेष कानुनमा गइएको छैन। सिलेबसलाई हेर्ने हो भने बढाउँदाखेरि चाहिँ ती जेनरल कानुनलाई नै एड गरिएको छ। अब यहाँभन्दा अगाडि हामीसँग एउटा मुलुकी ऐन थियो, 2020 सालको मुलुकी ऐन। त्यस पछाडि त्यो 2020 सालको मुलुकी ऐन 2074 सालमा आएर रिप्लेस भएको हो। नयाँ मुलुकी ऐन आउँदाखेरि संहिता बनेर आयो जुन चार भागमा आएको थियो। त्यसकारण यो मुलुकी ऐन जुन जसलाई हामीले जेनरल ल भनेर भन्छौँ, सामान्य कानुन भनेर भन्छौँ, अरू चाहिँ विशेष कानुन हुन्, विशेष प्रकृतिका कानुनहरू अथवा जसले चाहिँ विशेष त्यहाँ चाहिँ इस्युजहरूलाई रेगुलेट गर्छ, विशेष विषयवस्तुलाई नियमन गर्ने कानुनहरू हामीले सामान्यतया ती स्पेसल कानुनहरू हुन्, ती विशेष कानुनहरू हुन्। तर यिनले चाहिँ अब जेनरल हाम्रा चाहिँ जेनरल बिहेभियरहरू, सामान्य हाम्रा व्यवहारहरूलाई नियमन गर्ने कानुन भएको कारणले गर्दाखेरि यिनलाई हामीले सामान्यतया जेनरल ल भन्छौँ। त्यो जेनरल ल चाहिँ अहिले अब चार भागमा विभाजन भएको छ। एउटा सिभिल कोड भन्ने छ, देवानी संहिता भन्ने छ, सिभिलको प्रोसिड्योरको पाटो भयो, त्यस पछाडि त्यसलाई चाहिँ हामीले कार्यविधि संहिता भनेर भन्छौँ। अर्को चाहिँ मुलुकी क्रिमिनल कोड छ थपिएको, जसलाई चाहिँ हामीले अपराध संहिता भन्छौँ, र अर्को यो चाहिँ क्रिमिनल प्रोसिड्योर कोड जसलाई चाहिँ हामीले फौजदारी कार्यविधि संहिता भनेर भन्छौँ। यी चारवटा अब चाहिँ यो नयाँ सिलेबसमा थपेको छ। थप्दाखेरि यहाँ मार्क्सको वेटेजमा पनि केही परिवर्तन भएको छ। यो विधिशास्त्रमा अब 40 नम्बरको सोध्ने भएको छ, 40वटा चाहिँ अब्जेक्टिभ सोध्ने देखियो। त्यसै गरी तपाईँले अब नेपालको संविधान अथवा चाहिँ संवैधानिक कानुन भनौँ त्यसलाई, संवैधानिक कानुनबाट चाहिँ 20 नम्बरको सोध्ने भयो र चारवटा संहिताबाट 40 नम्बरको गरी अब 100 नम्बरको चाहिँ सोध्ने भयो। समय चाहिँ प्रत्येक प्रश्न हल गर्नका लागि 1 मिनट समय तोकेको छ। त्यो हुँदाखेरि 100 मिनटकै हाम्रो परीक्षा हुने भयो। अब एकचोटि यसलाई ब्रेकडाउन गऱ्यौँ भने, सिलेबसलाई ब्रेकडाउन गऱ्यौँ भने तपाईँलाई कसरी सोध्छ अथवा चाहिँ हामीले पढ्नुपर्ने फेरि फर्दर कुराहरू के हुन् भनेर तपाईँले हेर्नुभयो भने विधिशास्त्र भनेर मात्र तोक्छ सिलेबसले, कहिले पनि यसको डिटेल चाहिँ तोक्दैन। अब विधिशास्त्रका विषयवस्तु के हुन् भनेर हेर्नुभयो भने एउटा चाहिँ स्कुल्स अफ ल हो। त्यो स्कुल अफ ल छवटा स्कुल अफ ल छन्, मेजर छवटा स्कुल अफ ल। त्यो बाहेक पछिल्लो समयमा डेभलप भएका बाँकी अरू ट्रेन्ड पनि मैले तपाईँसँग डिल गरौँला। त्यही भएर छवटा स्कुल अफ थट चाहिँ यहाँबाट हामीले हेर्नुपर्ने विषयवस्तु हो। सोर्स अफ लमा आउनुभयो भने यो पनि सोध्न सक्ने सम्भावित प्रश्न हो, किनभने यो पनि विधिशास्त्रको एउटा पाटो हो जहाँ चाहिँ अब यो प्रेसिडेन्ट हैन, लेजिस्लेसन र अर्को चाहिँ यो कस्टम, यो मेजर तिनवटा सोर्स जुन, यो तिनवटा सोर्सको बारेमा हामीले थोरै थोरै जान्नुपर्ने हुन्छ, तिनवटा यो स्रोत के हुन् भनेर। जुरिस्टिक पर्सन भनेर अर्को टपिक छ, कानुनी व्यक्ति। कानुनी व्यक्तिलाई हामीले कसरी परिभाषा गर्ने भनेर चाहिँ यो चाहिँ यसका लागि छुट्टै टपिकहरू छ, छुट्टै विषयवस्तु छ, त्यसका बारेमा पनि हामीले जान्नुपर्ने देखिन्छ। त्यसै गरी अधिकार र कर्तव्य, यो अधिकार र कर्तव्य भनेको मौलिक हक र कर्तव्य चाहिँ होइनन्, संविधानका मौलिक हक कर्तव्य फरक कुरा हुन्। यी अधिकार र कर्तव्य भनेको यो चाहिँ सैद्धान्तिक रूपमा हामीले अध्ययन गर्नुपर्ने विषयवस्तु हो। त्यसकारण अधिकार भनेको विधिशास्त्रले कसरी परिभाषा गरेको छ अधिकारलाई, यो चाहिँ अब कर्तव्यलाई कसरी परिभाषा गरेको छ, यिनीहरू र यिनीहरूको सम्बन्ध के छ भनेर छुट्टै हामीले यो च्याप्टर पढ्छौँ। त्यसपछि प्रोपर्टी, अनरसिप र पोजिसन केही हदसम्म हामीले यसको पनि सामान्य अवधारणा लिन्छौँ र अर्को जस्टिस, न्याय सम्बन्धी हामी केही अवधारणा लिन्छौँ। लगभग यी सबै विधिशास्त्रका पाटा हुन्। मूल रूपमा तपाईँले हेर्नुभयो भने यसको रेसियो 40 नम्बरको यदि विधिशास्त्र सोधिन्छ भने 40 नम्बरकोमा 30 नम्बरभन्दा बढी नै यो स्कुल अफ लबाट सोधिन्छ, त्यो सम्भावना बढी हुन्छ भने बाँकी यी अरू टपिकहरूबाट एउटा दुईवटा प्रश्न चाहिँ सोध्न सक्ने सम्भावना हुन्छ। त्यसकारण हामीलाई सबैभन्दा बढी ध्यान दिनुपर्ने स्कुल अफ ल नै हो विधिशास्त्रभित्र। त्यो कुराबाट कसरी सोध्छ, के सोध्छ, त्यो चाहिँ हामी फेरि फर्दर आगामी दिनमा यो हरेक स्कुल अफ थटलाई चाहिँ हामीले त्यो सेग्रिगेट गरेर त्यसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू हामी हल गर्दै जानेछौँ। कन्स्टिट्युसनल ल भनेर भनेको छ अर्को टपिक, जहाँबाट चाहिँ 20 नम्बरको सोध्छु भनेर भनेको छ। यहाँबाट 40 नम्बरको सोध्ने भयो, यहाँबाट चाहिँ अब 20 नम्बरको सोध्ने भयो। यो 20 नम्बरको सोध्छु भन्दाखेरि कन्स्टिट्युसनल ल भनेर भनिरहँदा यहाँभित्र केवल नेपालको संविधान मात्र पर्दैन, नेपालको संविधानका अलावा अरू कुराहरू पनि थप केही हामीले जान्नुपर्ने हुन्छ। जस्तो नेपालको संविधानको व्यवस्था एउटा छँदैछ, अब नेपालको संविधानमा फेरि भयभरका 308वटा धारा जान्ने हो त भनेर पनि तपाईँहरूले फेरि त्यो सबै कुराहरू पढ्नु पर्दैन। केही विशेष व्यवस्थाहरू छन् जुन चाहिँ हामीले हाम्रा लागि आवश्यक छन्। त्यो आवश्यक व्यवस्थाहरू के के हुन् भनेर हेऱ्यो भने सामान्यतया एकदमै हामीले सर्फेसली भन्ने हो भने यो चाहिँ मौलिक हक अथवा चाहिँ न्यायपालिका, त्यसै गरी यो विभिन्न संवैधानिक अङ्गहरूको व्यवस्था र यी संवैधानिक अङ्गहरूमा जुन संवैधानिक अङ्गका प्रमुखहरू छन् त्यो प्रमुख बन्नका लागि चाहिने न्यूनतम योग्यता, त्यसै गरी न्यायाधीशहरूको योग्यता, न्यायाधीशहरूको उमेर हद, अनि यो व्यवस्थापिका र कार्यपालिकामा भएका सांसदहरूको सङ्ख्या, उनीहरूको न्यूनतम योग्यता, अनि त्यसै गरी त्यो महाभियोग कसका विरुद्ध लगाइन्छ, को को अथोरिटीका विरुद्ध लगाइन्छ, त्यसका केही व्यवस्थाहरू, अनि संवैधानिक इजलास भन्ने अर्को एउटा के अरे सर्वोच्च अदालतमा इजलास छ, त्यसले हेर्ने मुद्दाहरूको प्रकृति कस्तो छ त्यो पनि, अनि सङ्घीय व्यवस्थामा केही त्यसमा चाहिँ उल्लेख भएका विभिन्न अब त्यसमा चाहिँ विषयवस्तुहरू सङ्घीय व्यवस्थाका र यो चाहिँ राष्ट्रपतिका अधिकार कर्तव्यहरू र यो चाहिँ काउन्सिल अफ मिनिस्टर अथवा चाहिँ मन्त्री परिषदको गठनको प्रक्रिया, यी केही व्यवस्थाहरूलाई लिएर यो नेपालको संविधानबाट त्यसरी सोध्ने गरेको छ। कन्स्टिट्युसनल हिस्ट्रीबाट पनि सोध्न सोध्छ, किनभने यो कन्स्टिट्युसन अफ नेपाल भनेर सोध्छु भनेर भनेको छैन। तपाईँले सिलेबस हेर्नुभयो भने कन्स्टिट्युसनल लबाट, संवैधानिक कानुनबाट सोध्छु भनेर भनेको, त्यो संविधानबाट भनेको होइन, संवैधानिक कानुनबाट। संवैधानिक कानुनभित्र चाहिँ यी पाटाहरू चाहिँ हामीले सामान्यतया अध्ययन गर्छौँ, जहाँ चाहिँ अब कन्स्टिट्युसनल हिस्ट्री पनि संवैधानिक कानुनको पार्ट हो। नेपालको संवैधानिक इतिहास तपाईँले थोरै हामीले एउटा क्लास हामी त्यसलाई पनि दिनुपर्ने हुन्छ कि नेपालको संविधानको इतिहास कसरी सुरु भएको, कहिलेबाट सुरु भएको, अहिलेसम्म कतिवटा संविधान जारी भए, कुन संविधानमा के मुख्य विशेषता थियो भनेर हामीले थोरै त्यो संवैधानिक इतिहासकोबाट पनि पल्ट त्यो चाहिँ केलाउनु पर्ने हुन्छ। त्यसै गरी संविधानका केही विशेष चाहिँ सिद्धान्तहरू, केही बेसिक प्रिन्सिपलहरू, केही चाहिँ प्रमुख सिद्धान्तहरू के के हुन् भनेर हामीले हेऱ्यौँ भने सामान्यतया त्यसका आधारभूत सिद्धान्तहरू जस्तो संविधानवादका बारेमा केही सोध्न सक्छ, संविधानवादको अवधारणालाई लिएर त्यहाँ अब्जेक्टिभ क्वेसनहरू केही बन्न सक्ने सम्भावना छन् भने त्यहाँबाट सोध्न सक्ने भयो। लिमिटेड गभर्मेन्ट, सीमित सरकारको बारेमा पनि थोरै अवधारणा हामीले लिनु पर्यो। रुल अफ ल, विधिको शासन भनेको के हो, विधिको शासनको बारेमा विभिन्न विद्वानहरूको मत के छ र विधिको शासन हुनका लागि चाहिने आधारभूत तत्त्वहरू के हुन् भनेर त्यो पनि थोरै जान्नु पर्यो। त्यो चाहिँ तलको मध्ये कुन तत्त्व चाहिँ विधिको शासनका लागि आवश्यक छैन भन्ने खालका प्रश्नहरू सोधिरहेको हुन्छ त्यो एमसिक्यूमा सोद्धाखेरि। Separation of power and check and balance, यो शक्ति पृथकीकरणको सिद्धान्त र शक्ति सन्तुलन र नियमनको सिद्धान्त पनि हामीलाई केही हदसम्म यो पनि महत्त्वपूर्ण छ। यसबाट पनि हामीले केही कुराहरू जान्नुपर्ने हुन्छ। यो सेपरेसन अफ पावरमा चाहिँ कुन अङ्गलाई कति कुन पावर छ, व्यवस्थापिकालाई के के अधिकार छ, कर्तव्यहरू छ, अथवा कार्यपालिकालाई के के अधिकार छ र यो चाहिँ न्यायपालिकालाई के के अधिकार छ भनेर यो पावरको सेपरेसनको बारेमा पनि हामी थोरै पढ्छौँ यो राज्यका तीन अङ्गको बारेमा। र इन्डिपेन्डेन्स अफ जुडिसियरी, न्यायपालिका, स्वतन्त्र न्यायपालिकाको विषयमा पनि केही सोध्न सक्ने सम्भावना रहन्छ, जहाँ चाहिँ भाग 11लाई हामीले इन डिटेल, भाग 11लाई हामीले अलिकति विस्तृतमा पढ्छौँ यो संविधानको। टाइप्स अफ कन्स्टिट्युसन, संविधानका विभिन्न प्रकारहरू छन्, त्यसको पनि अवधारणा हामीले लिनुपर्ने जरुरी हुन्छ। संविधानका प्रकारहरू के के हुन् र के का आधारमा ती प्रकारहरूको विभाजन भएको छ र कुन कुराले कुन प्रकारलाई जनाउँछ भनेर यसको अवधारणाबाट पनि सोध्न सक्ने सम्भावना हुन्छ। त्यसै गरी अहिलेको नेपालको फेडरल सिस्टम कस्तो छ, के छ, नेपालको सङ्घीय प्रणाली यो कस्तो खालको छ अथवा यसमा चाहिँ अब हामीले चाहिँ अधिकारहरूको विभाजन कसरी गरेका छौँ, कुन तहको सरकारलाई कति अधिकार दिएका छौँ भन्ने कुरा हामीले त्यो पनि हेर्न जरुरी छ। त्यहाँबाट पनि सोध्न सक्ने सम्भावना। अब्जेक्टिभ हामीले एमसिक्यूलाई टार्गेट बनाएर सोध्ने हो, हामीले सब्जेक्टिभ क्वेसनलाई भन्दा पनि सब्जेक्टिभ क्वेसन अथवा लामा प्रश्नहरू, लामा जवाफ भएका प्रश्नहरूको तयारी भन्दा पनि यो चाहिँ एमसिक्यूको तयारी छ। त्यही भएर अब हामीले कन्टेन्ट पढ्दाखेरि पनि यसरी पढ्छौँ कि त्यसले अब्जेक्टिभ क्वेसनलाई मिट गर्न सकोस्। अब्जेक्टिभ क्वेसनलाई मिट गर्दैन भने त्यसरी हामीले त्यो एकदमै लामा लामा उत्तर लेख्ने गरी हामीले त्यस्ता प्रश्न छन् भने त्यसमा चाहिँ धेरै हामीले प्रवेश गर्दैनौँ। खालि हामीले कुन कन्टेन्टले अब्जेक्टिभ क्वेसन बनाउन निर्माण गर्छ र त्यो अब्जेक्टिभ क्वेसन कसरी सोधिन्छ र त्यसमा चाहिँ इन्फर्मेसन के हो, त्यति कुराहरू मात्रै हामीले पढ्दै जाने हो। त्यसकारण हामीले सबै कुराहरू डिटेलमा पढ्नु पर्दैन, तर एमसिक्यू सल्भ गर्नलाई पढ्ने हो। त्यसकारण तपाईँले त्यही अनुसारको तयारी गर्नुपर्ने हुन्छ। फन्डामेन्टल राइट्सहरूबाट सोध्न सक्ने सम्भावना एकदम बढी हुन्छ यो संवैधानिक कानुनमा। फन्डामेन्टल राइट्सहरूमा चाहिँ हाम्रा संविधानले गरेका व्यवस्थाहरू जति पनि छन् फन्डामेन्टल राइट्सको बारेमा, त्यसमा सोध्न सक्ने सम्भावना रहन्छ भने अर्को चाहिँ यो directive principle and state policies भनेर राज्यका निर्देशक सिद्धान्तहरूबाट पनि सोध्न सक्ने सम्भावना रहन्छ। करिब कन्स्टिट्युसनल लबाट हाम्रा सोध्न सक्ने सम्भावित सब्जेक्ट म्याटर यति हो भने विधिशास्त्रभित्र यति हो। यो चाहिँ दुईवटा सब्जेक्ट म्याटरबाट भयो। त्यस पछाडि तपाईँहरूले हेर्नुभयो भने सिभिल कोडबाट कति सोध्छ भनेर, के के सोध्छ भनेर हामीले हेर्दाखेरि त अब यसको फेरि आफैमा एकदम भास्ट छ सिभिल कोड, देवानी संहिता। अब यो विभिन्न भागमा बाँडिएको छ। सुरुको चाहिँ प्रिलिमिनरी पहिलो पार्ट हैन, दोस्रो पार्ट ल रिलेटिङ टु पर्सन, व्यक्ति विरुद्धसँग व्यक्ति सम्बन्धीको व्यवस्थाहरू छ। त्यसै गरी फ्यामिली ल, पारिवारिक कानुन सम्बन्धी व्यवस्था छ। यो चाहिँ मुलुकी देवानी संहिताको कुरा गर्दैछौँ हामीले। देवानी संहितामा के के छ भनेर त्यहाँ चाहिँ ल रिलेटिङ प्रोपर्टी, सम्पत्ति सम्बन्धी व्यवस्था छ, विभिन्न सम्पत्ति सम्बन्धी चाहिँ व्यवस्था यसले राखेको छ। प्रोभिजन रिलेटिङ टु कन्ट्र्याक्ट्स हैन, करार सम्बन्धी व्यवस्था र अरू दायित्व सम्बन्धी व्यवस्थाहरू यी पनि हामीले केही हेर्छौँ। Provision relating to private international law, यो प्राइभेट इन्टरनेसनल ल सम्बन्धी के प्रोभिजन हाम्रो चाहिँ संहिताले गरेको छ भनेर यो पनि अलिकति हामीले हेर्ने प्रयास गर्छौँ। अब हेर्दाखेरि कन्टेन्ट त तपाईँको एकदम यति बढी भएको छ कि त्यहाँ 3-4 वटा किताब पनि पढ भनेर भनेको छ त्यो टियुले। किन भन्दाखेरि अब यो देवानी संहिता छुट्टै, देवानी कार्यविधि संहिता छुट्टै, फौजदारी संहिता छुट्टै, हैन, फौजदारी कार्यविधि संहिता छुट्टै, त्यसै गरी फेरि अब विधिशास्त्र छुट्टै, नेपालको अनि अर्को संवैधानिक कानुन छुट्टै भन्दाखेरि त तपाईँको त छवटा विषयवस्तु नै राखिदिँदाखेरि कन्टेन्ट एकदम भास्ट जस्तो लाग्छ। तर हामीले त्यो चाहिँ चुजी भएरै पढ्नुपर्छ, किन भन्दाखेरि यो पछि हामीले यो 3 वर्षभरिमा पढ्ने कन्टेन्टहरू यो सबै कन्टेन्ट भनेको त सिभिल ल, क्रिमिनल ल हैन, अथवा चाहिँ जुरिस्प्रुडेन्स, यी त छुट्टा छुट्टै विषयवस्तुहरू हुन् अथवा कन्स्टिट्युसनल ल। त्यसकारण त्यो सबैबाट तपाईँलाई चाहिँ सर्फेसली सोध्ने हो। तपाईँलाई एउटा मिनिमम जानकारी छ कि छैन यो पर्टिकुलर लको बारेमा, तपाईँलाई मिनिमम जानकारी, न्यूनतम जानकारी छ कि छैन भनेर सोध्न सक्छ। त्यसकारण चाहिँ यो संहिताबाट जुन 40 नम्बरको सोध्ने कुरा छ, 40 नम्बरको संहिता सोद्धाखेरि त अब चारवटा संहिता छन्। चारवटा सोद्धाखेरि हामीले यसको चाहिँ अब डिभिजन हेऱ्यौँ भने, मार्किङको डिभिजन हेऱ्यौँ भने एउटा संहिताबाट 10 नम्बरको सोध्न सक्ने सम्भावना देखिन्छ, किनभने चारवटा संहिता छन् 40 नम्बरको सोद्धाखेरि। तर कहिलेकाहीँ ठ्याक्कै 10 नम्बरको सोध्छ भन्ने छैन, कसैमा 11वटा सोध्न सक्छ, कसैमा 9वटा सोध्न सक्छ, त्यसमा त तलमाथि भइदिइहाल्छ, त्यसमा समस्या भएन। किन भन्दाखेरि त्यसले छुट्याएको छैन कि म प्रत्येकबाट 10 सोध्छु भनेर। त्यसकारण त्यो 40 नम्बर चाहिँ टोटल उसले टोटलमा पुर्याउने हो। त्यसकारण यो प्रोसिड्युरल पाटोबाट भन्दा पनि बढी जसो यो सब्सट्यान्टिभ लबाट सोध्छ। त्यो भनेको सिभिल कोडबाट बढी सोध्ने सम्भावना हुन्छ यो प्रोसिड्युरल कोडभन्दा, सिभिल प्रोसिड्युरल कोडभन्दा सिभिल कोडबाट सोध्ने सक्ने सम्भावना बढी हुन्छ भने अर्कोमा चाहिँ क्रिमिनल प्रोसिड्युरभन्दा क्रिमिनलबाट सोध्न सक्ने सम्भावना बढी हुन्छ। त्यसै गरी यतापट्टि क्रिमिनल मुलुकी सिभिल प्रोसिड्युर कोड भनेर भनेको छ, जहाँ चाहिँ अब यो कुनै पार्टमा विभाजन भएको छैन, यसका चाहिँ विभिन्न च्याप्टरहरू, यसका चाहिँ विभिन्न परिच्छेदहरू छन्, त्यो परिच्छेदहरू विभिन्न विषयवस्तुमा विभाजन भएको छ। यो मुलुकी सिभिल प्रोसिड्युर कोड भनेर हेर्नुभयो भने जहाँ चाहिँ पहिलो च्याप्टर प्रिलिमिनरी भनेर भनेको छ, दोस्रो चाहिँ general principles of law civil procedure law भनेर भनेको छ, त्यसै गरी प्रोभिजन रिलेटिङ टु जुरिस्डिक्सन भनेर भनेको छ क्षेत्राधिकार सम्बन्धी, त्यसै गरी provision relating to preparation of deeds भनेर भनेको छ। यो चाहिँ यो हाम्रो सिभिल कोड जुन छ यसले गरेका जति पनि सब्सट्यान्टिभ लको व्यवस्था छ यसलाई कार्यान्वयन गर्नका लागि यो कार्यविधि कानुन हो। त्यसकारण यसलाई यो देवानी कानुनले गरेका जति पनि हक र अधिकारका व्यवस्थाहरू छन् अथवा चाहिँ कानुनी व्यवस्थाहरू छन् त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि गरिएको यो चाहिँ क्रिमिनल के अरे सिभिल प्रोसिडरल कोड हो। त्यसकारण यो कार्यान्वयनको कानुनभन्दा पनि यो चाहिँ सब्सट्यान्टिभ लबाट बढी सोध्ने गरेको पाइन्छ। त्यसकारण यसलाई चाहिँ हामीले बढी प्रायोरिटी दिनुपर्छ, तर यसलाई पनि हामीले फेरि छोड्नु भएन। अब कति पढ्ने भन्दाखेरि तपाईँले त किताब साह्रै मोटा हुन्छन्, तपाईँले फेरि यो सबै कुराहरू पढ्ने होइन, हामीले बिस्तारै के पढ्ने कसरी पढ्ने भनेर हामीले तपाईँलाई गाइड गर्दै जाउँला। त्यसपछि क्रिमिनल कोड छ अर्को, जहाँ चाहिँ 3 भागमा बाँडिएको छ, जहाँ चाहिँ सुरुमा जेनरल प्रोभिजन भनेर बाँडिएको छ भाग 1, भाग 2 क्रिमिनल अफेन्सेस भनेर बाँडिएको छ र भाग 3 offences against individual privacy and prestige भनेर बाँडिएको छ। अब यो चाहिँ लगभग लगभग बढी सोध्न सक्ने सम्भावना भएको यो सामान्यतया मुलुकी क्रिमिनल कोड हो। यो कहिलेकाहीँ मुलुकी क्रिमिनल कोडबाट 15 मार्क्सको सोधेर अरू बाँकी तिनवटाबाट चाहिँ बाँकी थोरै थोरै पनि सोध्न सक्छ। त्यही भएर यसलाई चाहिँ हामीले अलिकति बढी प्रायोरिटी दिएर पढ्छौँ, किनभने यहाँ धेरै अपराधहरूको बारेमा यहाँ चाहिँ व्यवस्था गरिएको छ र कुन अपराधमा कति सजाय हुन्छ अथवा कस्ता कस्ता कार्यहरूलाई अपराध मानेको छ भनेर चाहिँ हामीले सामान्यतया यहाँभित्र पढ्ने हो भने यहाँ चाहिँ यो अपराध संहिताको यसको कार्यान्वयनको पाटो त्यो चाहिँ फौजदारी कार्यविधि संहिताको बारेमा हामीले यसमा पढ्छौँ। अपराधका सब्सट्यान्टिभ लले गरेका व्यवस्थाहरूको कार्यान्वयनको पाटो चाहिँ हामी यो प्रोसिडर लमा पढ्छौँ। त्यसकारण यो पनि हाम्रो लागि महत्त्वपूर्ण छ। तर सबैभन्दा महत्त्वपूर्ण तपाईँले यो चारवटा संहितामा कुन छ भनेर मलाई सोध्नुभयो भने यो चारवटा संहितामा सबैभन्दा महत्त्वपूर्ण संहिता चाहिँ यो मुलुकी क्रिमिनल कोड हो। यसलाई चाहिँ अलिकति हामी बढी प्रायोरिटी दिएर पढ्छौँ पछि पनि।